अध्यक्षता गर्नु ठुलो चिज होइन, अध्यक्षलाई साथमा काँध लिएर हिँड्नु नै ठुलो गाना हो। आफैले रचेर आफैले गाना गाउनुहुन्छ, यो अर्गानिक गाना हो।
भाइ धेरै खुसी लाग्छ। वान म्यान आर्मी, उहाँ पनि हाम्रो एउटा गौरवको व्यक्तित्व हुनुहुन्छ।
उहाँहरूको जोडी एकदम रमाइलो जोडी लाग्छ। मैले सबै भिडियोहरू हेर्ने गर्छु।
आकाश पातला धरती फाट्ला यस्तै पाला हो भने अब पानी।
ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, आज मैले पछाडि ब्यानर देख्नुभयो होला, सञ्जीविनी नारी समूह।
सञ्जीवनी नारी समूह।
यो हाम्रो लेक साइडकै नम्बर 1 नारी समूह हो। यस्तो नारी समूहको मैले आज म त प्रोग्राम तीजको विषयमा देखाउन गइरहेको छु। त्यो नारी समूहभित्र हाम्रो म्याडम पनि सदस्य हुनुहुन्छ र हो यो शक्तिशाली नारी समूह हो। आज ह्याप्पी तीज पनि भन्न चाहन्छु मेरो च्यानलबाट। र मैले भन्नुभन्दा पनि आज तीजको विषयमा त्यसै संस्थामा सदस्य भएको कारणले आज ब्लग हाम्रो म्याडमले यो सञ्जीविनी नारी समूहको विषयमा बताएर सुरु गर्ने। ल
सम्पूर्ण हाम्रो युट्युब च्यानल हेरेर बस्ने दर्शकहरूलाई नमस्कार। आज हाम्रो महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा हाम्रो यस हाम्रै टोलको सञ्जीवनी नारी समूहले आयोजना गर्नुभएको यो एकदम सभ्य रेस्टुरेन्टमा गरेर सभ्य भव्यताको साथ चेलीहरूलाई दर खुवाएर एकदमै नाचगान र रमाइलो गर्नुभयो। अब यो सञ्जीवनी नारी समूहले आफै नेचुरल गाएर पनि हामीले यो भिडियोमा हजुरहरूलाई देखाउनेछौँ। त्यस कारणले गर्दा हामीले डान्स अब त्यस्तो खासै उस नभए पनि हजुरहरूले के कस्तो लाग्छ राम्रो मानेर हेरिदिनु होला भन्न म अनुरोध गर्छु।
र अगाडि अब तपाईहरुले प्रत्यक्ष नारी समूहको बीचबाट मैले प्रसारण गर्नेछु। सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दसौँला जोडेर दर्शन भेट गर्न चाहन्छु। आज यो सञ्जीविनी नारी समूह यो लेक साइडको मुटुमै मतलब पर्छ र यो नारी समूह शक्तिशाली नारी समूह पनि हो। र भन्नुपर्दा यो हाम्रो सञ्जीविनी नारी समूह जहाँ पनि जान्छ फर्स्ट सेकेन्ड भन्दा पनि फर्स्ट प्राइज हात मारेकै हुन्छ। त्यस कारणले मैले आज यस्तो नारी समूहसित तपाईँहरूसित मैले यो तीजको जमर्को गरेको छु कि उहाँहरूको एक्टिभिटिजहरू पल पलको खबर के गर्नुहुन्छ के गर्नुहुन्न मैले त्यो तपाईँहरूलाई प्रत्यक्ष देखाउँदैछु। र यति भन्दै लामो बात नगर्दै आज हाम्रो यो सञ्जीविनी नारी समूहको अध्यक्ष दिदीसित भगवती दिदी हुनुहुन्छ, दिदीसित मैले सानो इन्टरभ्यू लिन चाहन्छु, प्रत्यक्ष तपाईँहरूले हेर्नुहोला। नमस्ते दिदी, तपाईँ यो सञ्जीविनी नारी समूहमा हाम्रो यो लेक साइडमा अध्यक्ष गर्नुभएको छ होइन, र हाम्रै घरथिमकै नारी समूह भएर पनि होला, मैले तारिफ गरेको होइन, यो तारिफ वर्णन गरेको भन्दा पनि यो तपाईँको होइन सम्पूर्ण पोखरावासीलाई थाहै छ, जहाँ गए पनि फर्स्ट प्राइज लिनुहुन्छ, सेकेन्ड प्राइजको त नामै नलिउँ होइन।
नमस्ते।
अब यसरी तपाईँले सञ्जीविनी नारी समूहलाई अध्यक्षता गरेर हिँडेको कति भयो दिदी?
सर्वप्रथम त भाइलाई धेरै धेरै धन्यवाद, यसरी चाहिँ गुणगान गाइदिनु भयो। हामीले हुन त हो हामी जितेरै आउँछौँ जहाँ गए पनि, धेरै जस्तो फर्स्ट सेकेन्ड भइएकै अवस्था छ र पनि अरूको मुखबाट तारिफ सुन्दाखेरि रमाइलो हुँदो लागिराखेको छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। विगत लगभग 10 वर्ष लाग्न लागिसक्यो हामी समूह जुटेर यसरी काम गर्दै गरेको।
हजुर
मैले अध्यक्षता भन्दा पनि मेरो सबै मिल्ने कार्य समिति टिमहरू हुनुहुन्छ, अरू दिदीबहिनीहरू सबै एकदम मिलनसार हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, सबैको मद्दतले यो भइरहेको छ अहिलेसम्म।
भइरहेको छ। हो, अध्यक्षता भन्ने कुरो तपाईँले एउटा कमान्ड कन्ट्रोल मात्रै छोड्ने हो, तपाईँलाई साथमा साथ दिने यहाँ दिदीबहिनीहरू हुनुहुन्छ होइन,
हजुर, एकदम एकदम मभन्दा पनि एकदम पर्फेक्ट दिदीबहिनीहरू हुनुहुन्छ, एकदम सहयोगी एकदमै।
दिदीहरू हुनुहुन्छ। तपाईँले त एउटा बाटो मात्रै देखाउने हो, साथमा काँध दिने हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ होइन।
हजुर हजुर
सम्पूर्ण आमा समूहलाई मैले के भन्छु भने अध्यक्षता गर्नु ठुलो चिज होइन, अध्यक्षलाई साथमा काँध लिएर हिँड्नु नै ठुलो कुरा हो। दिदीले बताइहाल्नु भयो। र दिदी तपाईँको नारी समूहबाट एउटा गीत पनि निकाल्नु भएको थियो, मैले युट्युबमा सुनेको पनि थिएँ होइन, जोकर गर्ने बहिनीलाई पनि मैले यहाँ देखेको छु, अहिले मैले भेट्छु होइन, धेरै राम्रो गर्नुभयो होइन।
हजुर।
एउटा तपाईँहरूले होइन यसरी हर नारी समूहमा म जान्छु हेर्छु होइन, तपाईँहरूको तर अलग टाइपको एउटा सन्देशमूलक गीत, कोही पनि कम्पिटिसनमा जानुहुन्छ भने सन्देशमूलक एउटा पेस गर्नुहुन्छ क्या, त्यही नै ठुलो कुरा हो। यो तपाईँलाई मतलब आफ्नो हिसाबले गर्नुभयो कि यहाँको हाम्रो सञ्जीविनी नारी समूहबाट सहमत गरेर गराउनु भयो कि कसरी हो यो?
बिना सहमत त सामूहिक कुरा हो, सामूहिक कुरामा बिना सहमत केही पनि हामी पास गर्दैनौँ।
हजुर।
म अध्यक्ष भइकन पनि केही प्रस्तावहरू यसो गरौँ न दिदीबहिनीहरू भन्दा दिदीबहिनी सबै राजी भएर एउटा जनचेतनामूलक भएको हुनाले यो जनचेतना फैलाउँदै राम्रो हुन्छ। हामीले भ्युज बटुल्नको लागि र हामी चाहिँ प्रख्यात हुनको लागि नभइकन यो जनचेतना फैलाउन पर्छ।
हो। हजुर।
यो समाजमा भएको विसङ्गति विकृतिहरू हटाउनुपर्छ। हामीले सानो गीतको मार्फतबाट भए पनि युट्युबमा राखेर थोरै भए पनि जति गर्न सक्छौँ त्यति गरौँ भनेको दिदीबहिनीहरूले हुन्छ नि त, त्यस्तो गीत छ भने गरौँ भन्नुभयो।
हो।
सबै कलाकार हामीले एकजना पनि पुरुष नराखिकन सबै कलाकार लगायतको सबै एक्टिभिटिजहरू, गीतहरू, स्वर, लय, शब्द, त्यसको शब्द मैले आफैले लेखेको थिएँ र स्वर पनि हामी दिदीबहिनीबाटै, हामी समूहकै दिदीबहिनीबाट शब्द, त्यसमा भएको सम्पूर्ण क्रियाकलापहरू एउटा चाहिँ हामी त्यसलाई पैसा कमाउने भ्युज बटुल्ने नभइकन जनचेतनामूलक भएको हुनाले जेन्ट्सको रोल थियो त्यसमा पनि महिला दिदीबहिनीहरूलाई नै गर्न लगाएर गरेर होइन राम्रो चाहिँ मलाई धेरै सन्तुष्टि मिलेको छ, एकदम राम्रो लागेको छ।
हो। हजुर। हो। हजुर।
साथीहरू पनि धेरै खुसी हुनुहुन्छ।
एकदमै खुसीको कुरा हो दिदी होइन। अब भ्युज र भाइरल भन्दा पनि हामीले एउटा जनचेतनाको लागि होइन सन्देशमूलक भिडियो बनाएर पेस गर्ने हो। त्यसमा अब सम्पूर्णको आफ्नो आफ्नो देख्ने दृष्टिकोण हुन्छ र एकदमै खुसी लाग्छ दिदी होइन।
हजुर
यो तपाईँको आमा समूह मतलब पोखरामा सबै भव्यको साथ गरेर यसरी मनाउँदाखेरि सर्वप्रथम पहिला त मेरो च्यानलबाट जति पनि सञ्जीवनी नारी समूहको दिदीबहिनी हुनुहुन्छ मैले तिजको मुबारकबाद पनि दिन चाहन्छु। ल दिदी, अब डान्स त गर्नुहुन्छ होइन, अब तपाईँको आफ्नो अर्ग्यानिक हिसाबले मादल देखेको छु मैले होइन, यस्तो भव्य सभ्य मतलब रिसोर्टमा मनाउनु भएको छ होइन। म अलिकति ढिलो भएँ तपाईँको, त्यस कारणले बिहान आउँदाखेरि खचाखच देखेको थिएँ, अहिले अब सबै घर व्यवहारले गर्दाखेरि जानु पनि पर्छ होइन। त्यस कारणले दिदी मैले के भन्न चाहन्छु भने तपाईँले एउटा तपाईँको मतलब सञ्जीवनी नारी समूहले एउटा गीत निकालेको थियो होइन, सन्देशमूलक गीत थियो, त्यो गीत तपाईँहरूले एकचोटि प्रत्यक्ष गाएर सुनाइदिनु पर्यो दिदी। ल
हुन्छ भाइ, त्यो चाहिँ अब सबै गीत गाएर त यहाँ पक्कै पनि सकिन्न।
सानो टुक्का मात्रै दिदी।
त्यो गीत कस्तो छ भने नि हामीले चाहिँ यो न्यायमूलक न्याय, अहिले चाहिँ अन्यायमा जो पनि पर्नुहुन्छ त्यो न्यायालय नै किनेर अनि त्यसलाई चाहिँ अपराधीलाई चाहिँ मुक्त गराउने र निरपराधीलाई चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ कानुनले सजाय दिएको अवस्था छ।
हजुर हजुर,
त्यो सहन नसकेर हामीले चाहिँ गीतको रूपमा भनेको एउटा टुक्का म भन्छु है।
ल हस् दिदी, सबैले
ए आकाश खस्ला धरती फाट्ला यस्तै चाला हो भने, आकाश खस्ला धरती फाट्ला यस्तै चाला हो भने, अब पनि फाँसी दिने कानुन नबने, अब पनि फाँसी दिने कानुन नबने, अब पनि फाँसी दिने कानुन नबने, अब पनि फाँसी दिने कानुन नबने।
यो
फाँसीको कानुन बनोस् भन्ने चाहन्छु म।
ल
यदि अपराधी हो, अपराध ठुलै अपराध गर्छ भने फाँसीको अपराध हुनपर्छ, फाँसीको सजाय हुनपर्छ भन्ने हाम्रो गीतको बोल हो। त्यसमा चाहिँ धेरै एउटा अपराधीले अपराध गरेको छ, त्यो अपराधी चाहिँ उसको आमा बाले लएर थाना मुक्त गराएको छ घुस खुवाएर, तर अर्को चाहिँ भनौँ न त्यो निर्दोष व्यक्ति चाहिँ गएर दुःख पाएको हामीले त्यो देखाएको छौँ कि।
हजुर
अनि हामीले चाहिँ न्यायालयमा गएर पनि ढोका घचघच्याएको, जुलुस गएको, नारा गएको, त्यस्तो खालको छ हाम्रो गीत। त्यो भएर यो एउटा गीत चाहिँ मैले अहिले सम्झेँ भाइ, त्यही भएर।
हजुर, ल सम्पूर्ण मेरो युट्युब हेरेर बस्ने साथीहरूले दिदी, अध्यक्ष दिदी प्लस उहाँको टिम वर्कले गाना गाएर सुनाउनु भयो। गानाको मिनिङ तपाईँहरूले बुझिहाल्नुभयो होला। मतलब गाना राम्रोको मतलब हुन्न, त्यसको मिनिङ बुझ्न जरुरी छ, मिनिङ विस्तारमा बुझ्नु होला भन्दै अब दिदीहरूसित अब यहाँ जो पनि प्रोग्राम छ त्यो तपाईँहरूलाई मैले मेरो हिरो गोब्रो 10बाट कैद गरेर प्रत्यक्ष प्रसारण गर्दैछु। ल अब दिदीले, अध्यक्ष दिदीले सम्पूर्ण विवरण बताउनु भयो।
धन्यवाद।
अब यसरी दिदीसित गफ गऱ्यो भने त दिन रात गएको थाहै लाग्दैन।
जस्तै त्यो गीतको एउटा टुक्का नि भन्न सक्छु।
गफ भन्दा पनि अब दिदी बहिनीहरूसित अलिकति अब नाच गाना उहाँहरूको अर्ग्यानिक पनि हुन्छ, त्यो पनि मैले तपाईँहरूलाई देखाउनुपर्छ। त्यस कारणले भन्दै दिदी लामो बात नगरिकन जति पनि मेरो युट्युब हेरेर बस्ने मतलब साथीहरू हुनुहुन्छ नि, तपाईँ एउटा मतलब सञ्जीवनी नारी समूहको अध्यक्ष हुनको नाताले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। सर्वप्रथम त हाम्रो यो आजको इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो हार्दिक नमस्कार व्यक्त गर्दछु, मेरो र मेरो सञ्जीवनी नारी समूहको तर्फबाट। साथै हाम्रो विष्णु भाइ धेरै खुसी लाग्छ, वान म्यान आर्मी, उहाँ पनि हाम्रो एउटा गौरवको व्यक्तित्व हुनुहुन्छ, गौरवशाली व्यक्तित्व। अब इन्डियामा यस्तो अरे भन्दा कथा जस्तो लाग्छ, अझै पनि अरूलाई कथा जस्तो लाग्छ होला। हामीहरू चाहिँ हाम्रै घर परिवारमा हाम्रो छिमेकमा यस्तो चाहिँ वान म्यान आर्मी यस्तो व्यक्तित्व भेट्दाखेरि हामी पनि धेरै खुसी लाग्छ र हाम्रो पनि गर्व हो। र उहाँको यो च्यानललाई सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मन पराइदिनु होला। हामीले त मन पराएकै छौँ। त्यसको साथसाथै सञ्जीवनी नारी समूहले निकालेको एउटा जनचेतना नामको तिजको गीत छ, अति नै सन्देशमूलक। यसमा चाहिँ नेतादेखि जनतासम्म विसङ्गति विकृति हटाउने खालको एउटा जनचेतनामूलक गीत छ। त्यो गीतलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
ल, दिदीले सम्पूर्ण विवरण बताइसक्नुभयो। अब बात त सबै समेटियो दिदी होइन, अब ओन ग्राउन्डमा पनि गर्नुपर्छ होइन। हाम्रो यो पोखराको लोकल तपाईँहरूले जो पहिला गाउनुभएको थियो, याकमुन गाउनुहुन्छ, त्यो प्रत्यक्ष तपाईँहरूले अब गाएर अर्ग्यानिक गर्नु पऱ्यो। त्यो मैले हिरो गोप्रो 10बाट कैद गरेर देखाउँछु मैले दिदी।
सुन्तलाको बिरुवा सानो सानो, सुन्तलाको बिरुवा सिमसिमे पानीमा सारोबरीलाई, सिमसिमे पानीमा सारोबरीलाई, सिमसिमे पानीमा सारोबरीलाई, सिमसिमे पानीमा सारोबरीलाई, सिमसिमे पानीमा सारोबरीलाई।
नाच्नु। ल, गीत पनि सानो सानो सुन्तलाको बिरुवा भन्ने आयो, त्यसको गीत यस्तो हाम्रो फ्यामिली पो नाचिराखेको रहेछन्। त्यस कारणले मैले के भन्न चाहन्छु भने इन्टरटेनमेन्ट आफ्नो जग्गामा हुन्छ, मतलब यो उहाँहरूकै आफ्नै गाना हो, आफैले रचेर आफैले गाना गाउनुहुन्छ, यो अर्ग्यानिक गाना हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने सन्देशमूलक मतलब आमा समूह मतलब एउटा यस्तो संस्था हो यो सञ्जीवनी नारी समूह भनेपछि नामै अवार्ड पनि पाएको छ।
तिम्रो हाम्रो ज्यादै माया बस्यो, तिम्रो हाम्रो ज्यादै माया बस्यो, धीरे धीरे माया मारोबरीलाई, धीरे धीरे माया मारोबरीलाई, धीरे धीरे माया मारोबरीलाई, धीरे धीरे माया मारोबरीलाई।
त्यस कारणले कसैले पनि एउटा सन्देशमूलक भिडियो बनाएर गाना बनाएर हामीले अगाडि बढाउनुपर्छ। मैले के भन्न चाहन्छु भने यो सञ्जीवनी नारी समूह पहिला म बिहान आउँदाखेरि खचाखच भरिएको थियो यो रिसोर्ट, अहिले आउँदाखेरि फेरि के भयो लेट भएर दोस्रो प्रोग्राममा पनि गएको थियो। यति ले प्रोग्राम गरेर राख्नुभएको छ।
सानो सानो काँकरीको पचिलो, सानो सानो काँकरीको पचिलो, टिपन सकिन खाइन बरीलाई, टिपन सकिन खाइन बरीलाई, टिपन सकिन खाइन बरीलाई।
फेरि पनि मैले सञ्जीवनी नारी समूहको एउटा ब्लग बनाउन मन लागेर आज तिजको उपलक्ष्यमा सम्पूर्ण मेरो युट्युब हेर्ने साथीहरूलाई ह्याप्पी तिज पनि भन्छु। तिज लगत्तै आयो, जति पनि हाम्रो चेलीबेटी दिदीबहिनी हुनुहुन्छ यसरी नै तिज मनाउनु भएको छ होला भन्ने मैले कामना पनि गर्न चाहन्छु। र यस्तै यस्तै मैले के भन्न चाहन्छु भने तिजमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला, स्वास्थ्यको पनि ख्याल गर्न जरुरी छ।
सातै डाँडा पारी दिनुभयो बाबा, सातै डाँडा पारी दिनुभयो बाबा, हिँड्न सकिन ऐना बरीलाई, हिँड्न सकिन ऐना बरीलाई, हिँड्न सकिन ऐना बरीलाई, हिँड्न सकिन ऐना बरीलाई।
ल हेर्नुहोस्, उहाँहरूको आफ्नै गाना छ, आफ्नै स्वर छ, अर्ग्यानिक डान्स च्यात्तै नाचेर हाम्रो पनि फ्यामिली नाच्दैछन्। ल हेर्नुहोस्, अब मैले के भनौँ होइन, त्यस कारणले के भन्न चाहन्छु भने कसले के गर्यो के गरेन त्यो हामीलाई कोही लेनु दिनु छैन। आफूले जो गर्नु छ राम्रो सोच राखौँ, राम्रो विचार राखौँ।
ए सानो सानो घिरौलीको पचिलो, सानो सानो पारी दिनुभयो आमाले, सातै डाँडा पारी दिनुभयो आमाले, तरन सकिन ऐना बरीलाई, तरन सकिन ऐना बरीलाई।
सम्पूर्ण मेरो युट्युबको साथीहरू, आज म यो सञ्जीवनी नारी समूहभित्र मेरो फ्यामिली पनि सदस्य भएको कारणले हाम्रै समाज टोलको एकदम सक्रिय नारी समूह हो। त्यस कारणले आज मैले यसै नारी समूहको सचिव दिदी हुनुहुन्छ, दिदीलाई दुर्गा दिदी हुनुहुन्छ होइन, दुर्गा दिदी हुनुहुन्छ। त्यस कारणले यो सचिव पोस्टमा भएर र सामाजिक सञ्जालमा दिदी धेरै भ्याइ नभ्याइ छ दिदीलाई, र राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ दिदी, र कैयौँ जग्गामा एक्टिभिटिजहरू मैले देख्छु दिदीको। दिदीको आफ्नै व्यवसाय छ, आफ्नै तर्क वितर्कहरू छ, फेरि पनि जताततै सामाजिक सञ्जालमा यसरी एक्टिभ भएको देख्न पाउँदा एकदम खुसीको कुरा हो। र अब यही सञ्जीवनी नारी समूहमा पनि दिदीले सचिवको पोस्ट लिएर काम गर्नुभएको छ। सचिव भनिसकेपछि एउटा चलाउन जिम्मेवारी व्यक्तित्व हुनुहुन्छ, धेरै सङ्घ संस्थामा हुनुहुन्छ। मैले भन्नुपर्दा पनि दिदीको आफ्नै सामाजिक सञ्जालमा तपाईँहरूले जानुभयो भने प्रत्यक्ष देख्न पाउनुहुन्छ। र दिदीलाई दर्शन गर्न चाहेँ दिदी।
धन्यवाद।
र दिदी तपाईँको नाम दिदी?
मेरो दुर्गा तिमिल्सिना।
दुर्गा तिमिल्सिना हुनुहुन्छ। र सरसित त मेरो एकदमै राम्रो मिलाप छ, सर पनि अब आर्मीको भएर होला होइन। र दिदी अब सामाजिक सञ्जालमा तपाईँ भ्याइ नभ्याइ हुनुहुन्छ होइन, अब राजनीतिकमा पनि मतलब हात छ तपाईँको, प्लस अस्ट्रेलिया पनि पुगेकै देख्छु, यता सचिवको काम पनि गरेकै देख्छु, आफ्नो व्यवसायमा पनि गरेकै देख्छु होइन। यसरी एक्टिभ भएर काम गर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ दिदी। र यसरी एक्टिभ हुने ऊर्जा कसरी आयो दिदी?
यो चाहना भयो भने सबै कुरा गर्न सकिन्छ।
हजुर
आफ्नो घर व्यवहार सबै समयमै धानेर मनले चाह्यो भने बाहिर पनि सामाजिक क्षेत्रमा काम गर्न पनि खासै गाह्रो छैन।
हजुर हजुर, गाह्रो छैन, चाहना हुनु पर्यो, गाह्रो छैन दिदी।
पहिला चाहना हुनु पर्यो, केही त्यस्तो केही गाह्रो छैन।
हो, यस्तो हुन्छ दिदी, कसैले चाहना भइकन पनि होइन गर्ने सक्ने क्षमता पनि हुनु पर्यो फेरि होइन, त्यो कैयौँ चिज हुन्छ। त्यस कारण मैले के भन्न चाहन्छु भने दिदी, आज तिजको उपलक्ष्यमा तपाईँहरूको नारी समूह सञ्जीवनी नारी समूहले सबै भव्यको साथ मनायो यो रिसोर्टमा होइन। र यो तिजको विषयमा तपाईँले यहाँ सञ्जीवनी नारी समूहको सचिव भएको कारणले मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई आज तिजको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूको युट्युब च्यानललाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रममा आएर हामीसँग भएका केही कुराहरू, हाम्रा कुराहरू पनि राख्ने अवसर दिनुभयो, हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र यो आउँदै गरेको 2081 भइरहेको 2081 सालको यो हिन्दू महिलाहरूको महान चाड हरितालिका तिजको म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
हजुर
र हजुरहरूको युट्युब च्यानल लाइक सब्सक्राइब गरिदिनु होला। हामीले पनि सानो एउटा हाम्रा पनि कार्यक्रमहरू र्यालीमा अथवा अहिलेकै यो पुरानो गीतहरू अनि हाम्रो पनि धेरै कुराहरू हजुरले युट्युबमा समेट्नु भएको छ।
हजुर हजुर
हजुरलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र हामी समय निकालेर हामी विभिन्न कार्यक्रमहरूमा पनि भाग लिने गर्दछौँ।
हजुर
जहाँ पनि पुग्छौँ हामी। गत साल पनि हामीले 3-4वटा कार्यक्रममा भाग लिएका थियौँ।
हजुर
त्यहाँ हामी 2-3 ठाउँमा त हामी प्रथमै भएका थियौँ है।
हजुर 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 हजुर,
हामी सरङपुर पनि पुग्यौँ, मालेपाटन पुग्यौँ, यहीँ लेक साइडमा पनि जताततै हामी प्रथमै हुन्छौँ अहिलेसम्मको कार्यक्रममा। यो सब साथीहरू एकजुट हुनुहुन्छ, सब तन मन दिएर साथ दिनुहुन्छ, त्यसैले पनि हामी सफलता भएका हौँ।
सफल।
खुसी लाग्छ।
ल दिदी, मेरो च्यानलबाट मिठो दुई शब्द भनिदिनु भयो र जाँदा जाँदा अब हाम्रो म्याडमले सोध दिदीलाई होइन, मलाई भन्दा यो संस्थाभित्र हाम्रो म्याडम छन्, ल दिदीलाई दुई चार शब्द बोल सोध।
होइन, ठिकै छ। अब म्याडमले सबै कुरा भन्नुभयो। अब हाम्रो सञ्जीवनी नारी समूहको सचिव पनि हुनुहुन्छ। सचिव भनिसकेपछि भूमिकाहरू निभाउन एकदम कठिन पनि हुन्छ। कठिन भए पनि हर उसमा एकदम एक्टिभ लाग्छ दिदीलाई। सामाजिक सञ्जालमा पनि एकदम रमाइलो हुनुहुन्छ दिदी, त्यही भएर नै मलाई एकदमै मनपर्छ। त्यस कारणले आज यो हाम्रो सञ्जीवनी नारी समूहको भएको यो तिज को दरखाने कार्यक्रम सभ्य भव्यको साथ मनाउनु भएको छ। एकदमै खुसी लाग्छ मलाई। धन्यवाद। आज अब हामीले यो सञ्जीवनी नारी समूहको अब गीतदेखि लिएर नेचुरल गीतहरू पनि हामीले मुखले गाएर पनि यो युट्युबमा देखाउनेछौँ। यसमा दिदीले अब यो युट्युब च्यानल हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यस युट्युब च्यानलमा धेरै राम्रा राम्रा कुराहरू उहाँहरूले समेट्नुहुन्छ। यो च्यानललाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। उहाँहरूको जोडी एकदम रमाइलो जोडी लाग्छ। मैले सबै भिडियोहरू हेर्ने गर्छु। हजुरहरूले पनि उहाँहरूको यो च्यानल हेरेर सपोर्ट साथ दिनुहोला भन्न चाहन्छु।
धन्यवाद।
ल दिदी,
बिदा हुनुहुन्छ दिदी है।
नमस्ते दिदी। साथीहरू हुन्छ यो मतलब सञ्जीवनी नारी समूहमा मेरो फ्यामिली पनि यसमा सदस्य भएको कारणले मैले सोच के राखेँ भने एउटा मतलब सन्देशमूलक युट्युब च्यानल बनाऊँ कि मेरो सञ्जीवनी नारी समूहले जताततैले जित्ने समूह मैले भनिसकेँ। त्यस कारणले उहाँहरूलाई मैले एउटा मतलब के भन्न चाहन्छु भने जो पनि गर्नुभएको छ राम्रो गर्नुभएको छ, यसरी नै अगाडि बढ्नु होला। किन भन्दा यो पोखराकै नम्बर 1 नारी समूह हो।
एकजना नाच्नु न।
किन भन्दा मैले भन्न खोजेको होइन कि अरू नारी समूह राम्रो छैन भन्न खोजेको होइन, तर उहाँहरू जहाँ पनि जानुहुन्छ फर्स्ट सेकेन्ड प्राइज लिएर आएकै हुनुहुन्छ।
अर्को नाच्नु
यो आफ्नो मेहनत र परिश्रममा हो।
पालै पालो नाचे हुन्छ कि उहाँ बिमला, दिपा, आशा राम्रो राम्रो नाच्नुहुन्छ नि, सीता।
पुरानो याद आयो यो मादल देख्दाखेरि। हेर्नुहोस् त, त्यो जमानामा मादल बजाएर म पनि रोदी गरेको मान्छे, अनि फेरि म त पढियो, यस्तै गर्दा गर्दै भर्ती पनि भइयो, आफ्नो आफ्नो ऊ हुन्छ। मादलहरू देख्दाखेरि मलाई यस्तो लाग्छ कि पुरानो याद आयो क्या। त्यस कारणले यो हाम्रो संस्कृति कलालाई पनि बचाएर राख्नुपर्छ। सम्पूर्ण मेरो युट्युबको साथीहरू, मैले आज यस्तो आत्मीय दिदी भेटेको छु कि हर प्रोग्राममा जाँदाखेरि दिदीलाई भेटेकै हुन्छु र दिदी सामाजिक सञ्जालमा भ्याइ नभ्याइ छ, आफ्नो पेसागत छ, धेरै व्यवसायबाट लिएर सङ्घ संस्थाबाट धेरैमा आबद्ध हुनुहुन्छ। फेरि पनि उहाँले ठ्याक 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 टाइम दिएर आफ्नो आफ्नो जग्गामा त्यसरी पुग्नुहुन्छ। म आर्मीको मान्छे यस्तो लाग्छ कि त्यसरी ठ्याक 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 देख्दा आर्मी शासनै जस्तो लाग्छ, त्यो होइन। दिदीले यसरी टाइम कसरी एभाइलेबल गर्नुहुन्छ मलाई नै थाहा छैन। र भन्नुपर्दा यो सञ्जीवनी नारी समूहमा दिदी सल्लाहकार हुनुहुन्छ, वरिष्ठ सल्लाहकार हुनुहुन्छ। त्यस कारणले यो सञ्जीवनी नारी समूहको विषयमा दिदीसित दुई शब्द सोध्न चाहेँ। नमस्ते दिदी।
हजुर नमस्कार।
दिदीको नाम?
म हिरा भट्टराई।
हिरा भट्टराई हुनुहुन्छ। र दिदी अब तपाईँ त धेरै सङ्घ संस्थामा हुनुहुन्छ, त्यतापट्टि गइन। यो आफ्नै नारी समूह होइन, लेक साइडको मैले भनिहालेँ फर्स्ट सेकेन्ड थर्ड, सेकेन्ड थर्डको त कुरै नगरौँ, फर्स्ट हुने नारी समूह हो यो सञ्जीवनी भनिसकेपछि।
हजुर।
र यसमा तपाईँ सल्लाहकार हुनुहुन्छ, तपाईँ जस्तो महान होइन व्यक्तित्व, किनकि तपाईँहरूले नै सल्लाह दिएर यो नारी समूह उहाँ पुगेछ होइन। सल्लाहकार बलियो भयो भने के हुने रहन्छ भन्ने कुरो यहाँबाट सिक्नु जरुरी छ।
हजुर।
र दिदी आज तिजको उपलक्ष्यमा होइन सञ्जीवनी नारी समूहबाट तपाईँ मतलब भाइटल फोर्समा भएको कारणले सञ्जीवनी नारी समूहको मा जति पनि नारी समूह हुनुहुन्छ र मेरो युट्युब हेरेर बस्ने साथीहरूलाई आज नारी के अरे तिजको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ दिदी?
म सम्पूर्णमा चाहिँ म ह्याप्पी तिज भन्न चाहन्छु। 2081 को हरितालिका तिजको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना टक्राउन चाहन्छु। यो सञ्जीवनी नारी समूह चाहिँ हामी पहिला डेम साइड बसेका थियौँ।
हजुर।
यो सल्लाहकारको कुरा निकाल्नुभयो।
हजुर।
डेम साइडमा वार्ड नम्बर 17 मा बसेको थियौँ।
हजुर।
अनि हामी 16 वर्ष भयो बैदाममा सरेको।
हजुर। हजुर।
अनि बैदाममा सरिराख्दाखेरि अनि 70 सालमा हामी 65 सालमा आएका थियौँ यहाँ बैदाममा चाहिँ बस्नको लागि।
हजुर।
अनि के अरे 70 सालमा हाम्रो छोरीको बिहे भयो के।
हजुर हजुर।
अनि 70 सालमा छोरीको बिहे भयो, 5 वर्ष यहाँ आएको भइसकेको थियो।
हजुर।
अनि यहाँ हाम्रो एउटा केही पनि ग्रुप थिएन।
हजुर।
अनि डेम साइडमा एउटा टोल विकास संस्था थियो।
हजुर।
अनि हाम्रो उहाँको साथीहरूले आएर हामीलाई यहाँ धेरै सपोर्ट गर्नुभएको थियो।
हजुर।
अनि मैले त्यो कुराहरूलाई गरेपछि अनि 72 सालमा मैले अनि त्यो 70 सालको लगत्तै के उहाँहरूसँग त्यही वर्षमा हामीले असारमा बिहे गऱ्यौँ।
हजुर।
अनि साउन भदौमा नै दिदीबहिनीहरूलाई सबलाई समेटेर हामीले पनि यहाँको एउटा समूह गठन गरौँ न भनेर हाम्रै घरमा आँगनमा बसेर सबै दिदीबहिनीहरूलाई चाहिँ समेटेर अनि भगवती बहिनीलाई चाहिँ अध्यक्ष बनाएर, दिदी हजुर अध्यक्ष बस्नु भन्दै हुनुहुन्थ्यो, होइन बहिनीहरू बस्नुपर्छ हामी सपोर्ट गर्छौँ नि भनेर अनि उहाँलाई राखेर म सल्लाहकारको रूपमा बसेर आज यो सञ्जीवनी नारी समूह भनेर चिनिन पाउँदाखेरि होइन, आफू सल्लाहकार भइराख्दाखेरि संस्थापकै सल्लाहकार अनि प्लस अहिले संस्थापक अध्यक्ष नै हुनुहुन्छ उहाँ भगवती बहिनी।
हजुर। हजुर। हजुर हजुर।
अहिले 10 वर्षसम्म लिड गरेर आइराख्नु भएको छ, 10, 11, 12 वर्ष भयो, 2 वर्ष त तदर्थ समिति नै बस्नुभयो।
हजुर हजुर। हजुर। हजुर।
भनेपछि अहिले यस्तो राम्रोसँग कार्यक्रमहरू गरिराख्नुहुन्छ, एकदम सक्रिय भएर आउनुभएको छ, एकदमै बढी खुसी लाग्छ।
हजुर।
र म सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने एकतामै बल हुन्छ, सबैजना एकजुट भएर अगाडि बढ्नुहोस्, यो तिजको यही शुभकामना छ।
हजुर हजुर। हजुर।
हजुर
अब दिदीले यति मिठो शब्दमा भनिहाल्नुभयो, तपाईँहरूले बुझिहाल्नुभयो होला। दिदीले यो सञ्जीवनी नारी समूह एउटा संस्था हो, यसलाई मतलब बाटो खनिदिनु भयो, त्यो बाटोमा सञ्जीवनी अहिले लिड गरिरहेको छ।
हजुर।
किन भन्दाखेरि उहाँले राम्रो गाइड दिनुभएको थियो र पो यो होइन अहिले सञ्जीवनी फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै आइरहेको छ। र दिदी यसरी नै यो हाम्रो सञ्जीवनी नारी समूहलाई गाइड गरेर अझै प्रगतिको कामना होस् भन्ने मैले मेरो च्यानलबाट भन्न पनि चाहन्छु दिदी। र दिदी लामो बात नगरिकन तपाईँ पनि बिजी हुनुहुन्छ होइन, अब मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्न चाहनुहुन्छ दिदी?
सबैजनालाई साथ सहयोग गर्नुहोस् र हजुरको त एकदम हेरिराख्नु जस्तो छ होइन, हजुरको चाहिँ च्यानल चाहिँ सबैजनाले मन पराइदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु।
हजुर। ल, thank you so much.
Like.
ल उपाध्यक्षज्यू, सचिवज्यू, हाम्रो सरस्वती दिदी, ल सदस्यज्यू, नमस्ते नमस्ते
ल हेर्नुहोस्, यो सञ्जीवनी नारी समूहको ड्रेसअप के यस्तो ड्रेस मैले कोही पनि समूहमा मैले देखेको छैन।
नमस्ते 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 नमस्ते
एकदमै राम्रो छ। राम्रो भन्दा पनि अझ उहाँहरूको काम एकदमै जति नै तारिफ गरे पनि कम छ, मान्नुपर्छ यो समाजलाई।
नमस्ते नमस्ते नमस्ते, आरामै नमस्ते।
सम्पूर्ण मेरो युट्युबको साथीहरू, आज सञ्जीवनी नारी समूहको जति पनि चेलीहरूलाई नाचेको गाएकोबाट लिएर मैले सम्पूर्ण तपाईँहरूलाई देखाएँ। मतलब यसमा उहाँहरूको आफ्नै राइट छ, उहाँहरूले जति पनि गाना गाउनुभयो एउटा सन्देशमूलक गाना बनाएर उहाँहरूले पेश गर्नुहुन्छ। मैले के भन्न चाहन्छु भने मैले सञ्जीवनी नारी समूहको बारेमा पुरा ढिटो तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला।
भन्दै अब दुई चार शब्द हाम्रो म्याडमले बताउनु पर्यो। ल।
ल, आज हाम्रो तिजको कार्यक्रम दर खाएर एकदमै मनोरञ्जन भयो। हाम्रो महिलाहरूको महान चाड हरितालिका तिज भनेपछि हामीलाई एकदमै खुसी पनि लाग्छ। यो तिजहरू मनाउने अहिले धेरै टाइम पनि सडनली छ, त्यस कारणले थोरै भए पनि हाम्रो उसहरू भइराखेको छ। त्यस कारणले हजुरहरूले हाम्रो सञ्जीवनी नारी समूहको गीत गाएको र थोरै यसभन्दा पछिल्लो साल उहाँहरूले निकाल्नु भएको जनचेतनामूलक के अरे भिडियो पनि बनाएर युट्युबमा राख्नुभएको छ, त्यसलाई पनि हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु। हस्।
ल, आज मैले जति पनि एक्टिभिटिजहरू सञ्जीवनी नारी समूहको मैले देखाएँ, कस्तो लाग्यो जस्तोको त्यस्तै प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया दिनुहोला।
र मैले जाँदा जाँदा के भन्न चाहन्छु भने जतिले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल विष्णु श्रेष्ठ 447 च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै हामी दुई जोडी लगायत सम्पूर्ण सञ्जीवनी नारी समूहका सदस्य बिदा हुन चाहन्छु।
सब्सक्राइब गरेर अल टिमबाट बिदा हुन चाहन्छु।
धन्यवाद।
धन्यवाद।